त्यसो भए सबै कुरा यो अज्ञात स्रोतबाट, शून्यबाट उत्पन्न भइरहेको छ, जसलाई अहिले आधुनिक विज्ञानको भाषामा क्वान्टम फिल्ड पनि भन्ने गरिन्छ। यसलाई हामी the subtlest form of energy field, ऊर्जाको सूक्ष्मतम रूप पनि भनेर बुझ्न सक्छौँ। क्वान्टम ऊर्जा क्षेत्र इलेक्ट्रोम्याग्नेटिक ऊर्जा क्षेत्र लगायत अन्य ऊर्जा क्षेत्रहरू जस्तै nuclear, gravitational, potential, kinetic, chemical, mechanical, thermal र त्यसै गरी साउन्ड एनर्जी फिल्ड, यी सबै ऊर्जा क्षेत्रहरूभन्दा पनि सूक्ष्म छ। त्यसैले अब क्वान्टम ऊर्जा क्षेत्रको दृष्टिकोणले हाम्रो यो जीवन र जगतको रहस्य खोज्ने प्रयास गरौँ है त। हामीहरू सबैले सृष्टि, स्थिति र प्रलय, क्रिएसन, सस्टेनेन्स एन्ड डिस्ट्रक्सनको कुरा त सुनिरहेका नै हुन्छौँ। जब क्वान्टम फिल्डमा सबै किसिमका फ्लक्चुएसन्स, हलचलहरू बन्द हुन्छन्, त्यो अवस्थामा पानी बाफ बनेर आकाशमा हराए झैँ सबै किसिमका पदार्थ रूपहरू, ऊर्जा रूपहरू क्वान्टम फिल्ड, क्वान्टम आकाशमा हराउँछन्। तब यो पुरै ब्रह्माण्ड अप्रकट रूपमा, अनम्यानिफेस्ट स्टेटमा रहन्छ। यो अनम्यानिफेस्ट स्टेटलाई हामी स्टेट अफ नथिङनेस भनेर पनि बुझ्न सक्छौँ, किनकि अब त्यो अर्थमा पदार्थ र ऊर्जाबाट बनेको संसार अस्तित्वमा नै छैन। किन छैन? किनकि सबै किसिमका पदार्थ र ऊर्जाका रूपहरूलाई उत्पन्न गर्ने क्वान्टम हलचलहरू, फ्लक्चुएसनहरू पूर्ण रूपमा स्थगित भएका हुन्छन्। तपाईहरूले कहिले यो कुरामा ध्यान दिनुभएको छ? हाम्रा विचारहरू पनि क्वान्टम हलचलकै परिणामहरू हुन्। त्यसैले विचारहरू निरन्तर अस्थिर अवस्थामा हुन्छन्। अझै स्पेसिफिकली भन्नुपर्दा विचार शक्ति क्वान्टम हलचलबाट उत्पन्न सबैभन्दा पहिलो र मूल प्रकट शक्तिको रूप हो। अब यो जुन कस्मिक थट एनर्जी छ, यो जुन ब्रह्माण्डीय विचार शक्ति छ, यसमा अन्य सबै पदार्थ र ऊर्जाका रूपहरू बीज रूपमा समाहित छन्, जसबाट हामीले अहिले अनुभव गरिरहेको संसार वृक्ष प्रकट हुन्छ, म्यानिफेस्ट हुन्छ। सबै पदार्थ र ऊर्जा लगायत विचारहरू पनि क्वान्टम फ्लक्चुएसन्सकै परिणामहरू हुन्। त्यसैले भनिन्छ नि, यो ब्रह्माण्डमा कुनै पनि कुरा एक क्षणका लागि पनि स्थिर छैन। सबै कुराहरू निरन्तर गतिमान छन्। यो डाइनामिजम, गतिशीलताले गर्दा नै जीवन र जगत सम्भव भएको हो। त्यसो भए यस्तो अस्थिर अवस्थामा रहेका विचारहरूमध्ये कुनै एक विचारलाई समातेर कसरी फोकस गर्ने त? त्यसको लागि सर्वप्रथम तपाईँले स्वयं जीवनको गहिराईमा प्रवेश गर्नुपर्छ, किनकि जीवनको सतहमा सबै कुराहरूले आफ्नो लगभग पूर्ण गति समातिसकेका हुन्छन्, पूर्ण आकार समातिसकेका हुन्छन् र सबै कुराहरू अनन्त अनन्त रूपमा फैली पनि सकेका हुन्छन्। जस्तै धेरै स्पिडमा गाडी चलाइरहनु भएको छ भने एक्कासी नियन्त्रणमा लिन गाह्रो हुन्छ। गाडीको स्पिड कम छ भने सहजै नियन्त्रणमा लिन सक्नुहुन्छ। त्यस्तै त हो नि, यदि तपाईँले जीवनको सतहमै रहेका विचारहरूलाई हेर्नुभयो र नियन्त्रणमा लिने प्रयास गर्नुभयो भने विचार तपाईँको नियन्त्रणमा आउँदैन, किनकि उसले आफ्नो गति समातिसकेको हुन्छ। एक्कासी उसले आफ्नो रूप पनि बदल्न सक्छ, किनकि ऊ सेम फ्रिक्वेन्सीका अनन्त विचारहरूसँग जोडिएको हुन्छ। भन्नुपर्छ, जीवनको सतहमा विचारहरूको आँधी हुरी नै चलिरहेको हुन्छ। यस्तो स्थितिमा विचारमाथि ध्यान दिन र आफूले चाहे अनुरूप काम गराउन त गाह्रो हुन्छ नि। त्यसैले मैले भनेको, सर्वप्रथम जीवनको गहिराईमा, आफ्नो चेतनाको गहिराईमा प्रवेश गर्न आवश्यक छ। जब हामी आफ्नो चेतनाको गहिराई, जीवनको गहिराईमा क्वान्टम फिल्डको नजिक पुग्न थाल्छौँ, विचारहरू स्वतः कम हुन थाल्छन् र नियन्त्रणमा पनि आउन थाल्छन्। क्वान्टम आकाशको नजिक पुग्न साथ तपाईँको चेतना पनि व्यक्तिबाट समष्टि चेतनामा रूपान्तरित हुन्छ। एक गहिरो अर्थमा तपाईँ कस्मिक अब्जर्भरको फर्ममा पुरै क्वान्टम फिल्ड नै भइहाल्नुहुन्छ। आफू नै समग्र रूपमा शून्य क्वान्टम फिल्ड भएर विटनेस मात्रै गर्नुभयो, साक्षी मात्रै रहनुभयो भने तपाईलाई स्पष्ट रूपमा बोध हुन थाल्छ कि यो सम्पूर्ण ब्रह्माण्ड मेरै विचारका किरणहरूको खेल मात्र हो। क्वान्टम स्रोतको रूपमा म नै प्रोजेक्टर हुँ। ती विचारहरूलाई भौतिक रूप दिने पर्दा आकाश पनि म नै हुँ। यो ब्रह्माण्डीय चलचित्रका सबै पात्रहरू पनि म स्वयं नै हुँ। अब्जर्भर पनि म आफै हुँ र अब्जर्भड पनि। दर्शक पनि म आफै हुँ र दर्शन पनि। म एक यस्तो ब्रह्माण्ड हुँ जसले आफूले आफैलाई नै अनुभव गरिरहेको छ। यसरी विचारहरूको स्रोत नै आफूलाई जानेर विचारहरूलाई नियन्त्रणमा लिन सकिन्छ र ती विचारहरूलाई जस्तो पनि आकारमा ढाल्न सकिन्छ। क्वान्टम फिल्डबाट सूक्ष्मतम रूपमा निस्किएका विचार ऊर्जाहरू घनीभूत हुँदै जाँदा जीवनको सतहमा भौतिक संसारको रूपमा रूपान्तरित हुन्छन्। वाफ नै घनीभूत भएर बरफ बने झैँ क्वान्टम अवस्थामा रहेको विचार ऊर्जा नै म्याटेरियल अवस्थामा रहेको संसार बन्दछ। त्यसैले हामीले आफ्नो चारैतिर देखिरहेको जुन आकाश छ, यो आकाश नै पर्दा हो, जसमा क्वान्टम फिल्डबाट विचार ऊर्जाहरू प्रक्षेपित, प्रोजेक्ट गरिएका छन् र त्यसको परिणामस्वरूप आश्चर्यजनक ढङ्गले म स्वयं नै पात्र भएको यो तीन आयामी चलचित्र, थ्री डाइमेन्सनल मुभी चलिरहेको छ। जसरी कुनै सिनेमा गृहमा पर्दामा सिनेमा हेर्दै गर्दा प्रोजेक्टरलाई ध्यान दिएनौँ भने हामी पर्दाका पात्रहरूको वास्तविकताको रहस्य बुझ्न सक्दैनौँ कि ती पात्रहरू प्रकाशका किरणहरू मात्रै हुन्। हो, त्यसै गरी हाम्रो ब्रह्माण्ड र जीवन पनि एक चलचित्र मात्रै हो, जुन आकाशको नै पर्दामा चलिरहेको छ भन्ने कुरा बुझ्नका लागि पनि प्रोजेक्टरमा नै ध्यान जान जरुरी छ। र त्यो प्रोजेक्टर हो grand projector of the cosmic movie, the quantum field. हो, शून्यबाट नै सबै कुरा प्रकट हुन्छ र शून्यमै अप्रकट पनि।